छोरा राजा राजेन्द्रको जन्म भएको थियो। राजा राजेन्द्र, पहिला ब्याकग्राउन्ड सुन्नु थोरै। राजा राजेन्द्र, राजेन्द्रका दुई श्रीमती थिए, साम्राज्य लक्ष्मी र राज्यलक्ष्मी राणा। साम्राज्य लक्ष्मी र राज्यलक्ष्मी राणा दुईजना श्रीमती थिए राजेन्द्रका। साम्राज्य लक्ष्मीबाट छोरो सुरेन्द्र जन्मेको थियो, सुरेन्द्र। कान्छी श्रीमती राज्यलक्ष्मीबाट छोरो रणेन्द्र जन्मेको थियो, रणेन्द्र। अब तर यहाँनिर के भएको थियो भन्दाखेरि यो यस्तो खालको चाहिँ यता राजा रानीको थियो। अर्कोतिर यता के थियो त भन्दाखेरि जस्तै भीमसेन थापा, तपाईँले थाहा पाउनु भएको छ, भीमसेन थापा 1896मा मृत्युपछि र भिरपुर भनेर सुन्नुभएको छ, भिरपुर फमा नेपालका छ पहिला छ प्रधानमन्त्रीहरू, निलो मार्कर, नेपालका छ पहिला प्रधानमन्त्रीहरू भिरपुरमा भीमसेन थापा पछि भीमसेन थापा, रङ्गनाथ पौडेल, पुष्कर शाह, रणजङ पाण्डे, फत्तेजङ चौतारा, माथवर सिंह थापा भनेर यसरी खालको चाहिँ छवटा खालका चाहिँ पहिला प्रधानमन्त्री थिए। अब यहाँ के थियो त भन्दाखेरि जस्तै अब यहीँबाट थाहा पाउनुहुन्छ तपाईँले, भीमसेन थापालाई मारेपछि र भीमसेन, रङ्गनाथ पौडेल, पुष्कर शाह, रणजङ पाण्डे, फत्तेजङ चौतारा, माथवर सिंह थापा। तर यहाँ माथवर सिंह थापा चाहिँ दुईचोटि, फत्तेजङ दुईचोटि भएका पछि कोतपर्वमा मारिने प्रधानमन्त्री फत्तेजङ हुन्, तर सिरियलमा हेर्दाखेरि फत्तेजङ पहिला आउँछन्, माथवर सिंह पछि आउँछन्। यहाँ के थियो भन्दाखेरि माथवर सिंह थापा, व्याकरण बुझ्नु, माथवर सिंह थापा भनेको भीमसेन थापाका भतिजा जङ्गबहादुरका मामा, जङ्गबहादुरका मामा भीमसेन थापा, के अरे माथवर सिंह थापा, कलाबहादुर भन्छ हामी, कलाबहादुर भनेर माथवर सिंह थापालाई भन्थ्यौँ। त्यसपछि के भयो त भन्दाखेरि माथवर सिंह थापा जङ्गेका मामा थिए। पछि के भयो त भन्दाखेरि फत्तेजङलाई हटाएर माथवर सिंह थापालाई प्रधानमन्त्री बनाइयो, फत्तेजङ चौतारिया इन्डियातिर गए। पछि के भयो त भन्दाखेरि माथवर सिंह थापाका पालामा जङ्गबहादुर राजा राजेन्द्र 1896मा चाहिँ 98मा 96 भीमसेन थापाको निधनपछि राजा राजेन्द्र तराईमा शिकार खेल्न जाने भनेका थिए। राजा राजेन्द्र शिकार खेल्न गएको बेलामा जङ्गबहादुर पनि सँगसँगै गए। जङ्गबहादुर पनि गइसकेपछि जङ्गबहादुर त्यहाँ घोडचढी गर्ने, कुस्ती, हाक बाघसँग लड्ने विभिन्न किसिमका कलाकृतिहरू उनले देखाइदिए, कला कौशलहरू चाहिँ उनले प्रदर्शन गरे जङ्गबहादुरले। त्यो कला कौशलबाट प्रभावित भएर राजा राजेन्द्रले जङ्गबहादुरलाई बोलाएर आफ्नै दरबारमा राखेका थिए। तर जङ्गबहादुर त्यति बेला यौन अवस्थामै थिए। विभिन्न किसिमका चाहिँ हात्ती चढ्ने, घोडचढी खेल्ने, रुखको टुप्पोबाट हाम फाल्ने, बाघसँग लड्ने यस्ता खालका विभिन्न हात्तीसँग लड्ने यस्ता खालका विभिन्न चाहिँ श्रृङ्खल क्रियाकलापहरू पनि जङ्गबहादुर के थियो त भन्दाखेरि पोख्त थियो। त्यसपछि उनले माथ जङ्गबहादुरलाई ल्याएर राखे, तर जङ्गबहादुर चाहिँ स्त्री लम्पट थियो। राजाकी छोरीलाई चाहिँ जङ्गबहादुरले चाहिँ च्याप्प समाएछ। समाइसकेपछि त्यो हल्ला खल्ला भएर जङ्गबहादुरलाई के पर्यो त भन्दाखेरि अप्ठ्यारो पर्यो। जङ्गबहादुरको वास्तविक नाम बाल नरसिंह कुँवर हो। फेरि बाल नरसिंह कुँवर, वीर नरसिंह कुँवर, बाल नरसिंह कुँवरको छोरो वीर नरसिंह कुँवर, वीर नरसिंह कुँवर यो जबरा जङ्गबहादुर भनेर माथवर सिंह थापाले नै बोलाएका उनलाई जङ्गबहादुर भनेर बोलाउने मामा भीमसेन माथवर सिंह थापा हुन्। बाल नरसिंह कुँवरका छोरा वीर नरसिंह कुँवर हो उनको वास्तविक नाम। गोर्खाको बोर्लाङमै जन्मेका थिए, अहिले म कुरा गर्छु। त्यसपछि के भयो त भन्दाखेरि जङ्गबहादुरले राजाकी छोरीलाई चाहिँ समाएपछि जङ्गबहादुरले आफ्ना मामा कहाँ, ल मामा मलाई यसरी यसरी अप्ठ्यारोमा परेँ, मलाई चाहिँ सहयोग गरिबक्सियोस् भनेपछि मामाले के भन्यो भने हेर भान्जा, राजनीतिक सत्ताक्रममा मामाले भान्जा र भान्जाले मामालाई बिर्सन पर्छ, अहिले मैले तिमीलाई सहयोग गर्न सक्दिनँ भनेपछि जङ्गबहादुर त्यहाँबाट रिसाएर गएर मामासँग बोलचाल बन्द भएर राजा राजेन्द्रसँग माफ मागेर जङ्गबहादुरलाई माफी दिइयो। अब यहाँनिर प्रश्न चिन्ह के भयो त भन्दाखेरि कसरी कुरो बिग्रिया थियो भन्दाखेरि माथवर सिंह थापाप्रति जङ्गबहादुर पनि खनियो, राजा राजेन्द्र राज्यलक्ष्मी पनि त्यति खुसी थिएनन् माथवर सिंह थापाप्रति। किन भन्दाखेरि राजा राजेन्द्रका दुईटा श्रीमती साम्राज्यलक्ष्मी र राज्यलक्ष्मी थिए। साम्राज्य लक्ष्मीबाट छोरो सुरेन्द्र र राज्यलक्ष्मीबाट छोरो रणेन्द्र जन्मेको थियो। तर यहाँ षड्यन्त्र के गरिएको थियो भन्दाखेरि कान्छी स्वास्नीका छोरा रणेन्द्रलाई राजा बनाउन यो राज्यलक्ष्मी लागि परेकी थिए। त्यसमा चाहिँ राजा राजेन्द्र र जङ्गबहादुरको राजा राजेन्द्र र रानी राज्यलक्ष्मी र माथवर सिंहको पनि त्यति राम्रो सम्बन्ध थिएन कि हठी स्वभावका थिए माथवर सिंह थापा, मान्छेलाई मान्छे नगर्ने, मतलब नगर्ने। त्यसपछि राजा रानीले पनि यसलाई सिद्धाउने प्लान बनाएका थिए, जङ्गबहादुरले पनि त्यही प्लान थियो। पछि जङ्गबहादुरले प्रलोभनमा पारेर माथवर सिंह थापालाई रानी राज्यलक्ष्मीलाई वहीँ उतै भएर छेरपाटे लाएर चाहिँ बोकेर लान पर्ने भयो राति भन्दा 12 बजे चाहिँ माथवर सिंह थापालाई बोलाउन गएको बेलामा गोली हानेर मारेको बाटैमा भनेर भन्ने भनाइ पनि छ। अर्को कुरा कसै कसैले के भन्छन् भन्दाखेरि जङ्गबहादुर राति पेस्तोल बोकेर मामा कहाँ गयो, मामा कहाँ गइसकेपछि ल मामा के छ हालखबर भनेपछि ठिक छ भान्जा भनेपछि ल अब मामाले भान्जा र भान्जाले मामालाई राजनीतिक सत्ताक्रममा मामाले भान्जा र भान्जाले मामालाई बिर्सन पर्छ भनी बक्स्या अब के अरे हजुरले भनेर म बिर्सन बाध्य भएँ मामा भनेर 2-3 गोली हानेर माथवर सिंह थापा मरे भनेर भनेको छ। माथवर सिंह थापाको देहान्तपछि अब माथवर सिंह थापा त मरे, अब मुक्तियारी कसलाई ल्याउने, हेर्नु है समस्या।
अब मुक्तियारी कसलाई ल्याउने भन्दाखेरि मुक्तियारी ल्याउने विषयमा कहाँनिर कुरो मिलेन भन्दाखेरि राजा राजेन्द्रले चाहिँ त्यो इन्डियामा बसेको फत्तेजङलाई नै ल्याएर प्रधानमन्त्री बनाऊँ भन्ने राजा राजेन्द्र है, फत्तेजङलाई नै प्रधानमन्त्री बनाउनु पर्छ भन्ने। रानी राज्यलक्ष्मीले होइन गगन सिंहलाई बनाउनु पर्छ, गगन सिंह खवासलाई बनाउनु पर्छ भन्ने रानी राज्यलक्ष्मीको कुरा थियो। रानी राज्यलक्ष्मीको कुरा। तर फेरि के हो त भन्दाखेरि रानी राज्यलक्ष्मी गगन सिंहसँग पल्केकी थिए। रानी राज्यलक्ष्मी र गगन सिंह खवासको बीचमा चाहिँ अनैतिक सम्बन्ध थियो। त्यो कुरा राजा राजेन्द्रलाई अलिअलि विशेष रूपमा थाहा थियो। थाहा भइसकेपछि एक दिन चाहिँ राजा राजेन्द्र शराब पिँदै थिए, रक्सी भनेको त्यति बेला शराब पिएको बेलामा चाहिँ जङ्गबहादुर फुत्त त्यहाँ राजा राजेन्द्र कहाँ पुग्यो। तर जङ्गबहादुरले राजा रानीको दुइटैको सेन्टिमेन्टलाई जितेर त्यसपछि आफू सत्तामा आउन चाहन्थ्यो। त्यसपछि महाराज सरकार हजुरको पीडा मैले बोध गर्न सक्छु, म हजुरलाई के सहयोग गर्न सक्छु, मलाई सबै कुरा थाहा छ भनेपछि अनि त्यसपछि राजा राजेन्द्रले यो कुरा रानी र गगन सिंहको बीचको सम्बन्धको कुरा भनेपछि गगन सिंहलाई चाहिँ उनले प्रधानमन्त्री बनाउन चाहिन्छ तर मेरो इच्छा छैन भनेर चाहिँ राजा राजेन्द्रले प्रकट गरेपछि महाराज सरकार हजुरको आज्ञा होस्, म जे पनि गर्न तयार छु, हजुरका लागि म संसार जित्न तयार छु भनेर राजा राजेन्द्रले भन्यो। के गर्ने त भनेपछि हजुरले बोली बक्सियोस्, म हजुरका लागि ज्यान दिन तयार छ जङ्गबहादुर भनेर भनेपछि ल षड्यन्त्रपूर्वक गगनलाई मार्ने भन्ने कुरा भयो। त्यही राजा राजेन्द्रले चाहिँ राजा राजेन्द्रको आदेश अनुसार चाहिँ अथवा सरसल्लाह यानि कि जङ्गबहादुरको षड्यन्त्रपूर्वक चाहिँ 1831 भाद्र 1903 भाद्र 31 गते 1903 भाद्र 31 गते राति गगन सिंह खवासको जङ्गबहादुरले गएर गगन सिंह खवासलाई लाल झा भन्ने केटाले लाल झालाई पठाएर गोली ठोकेर मारो गगनलाई। गगनलाई मार्ने को त भन्दाखेरि लाल झा हो, लाल झा हो। लाल झाले गगनलाई 1903 भाद्र 31 गते राति गगन सिंह खवासको हत्या भएको कुरा उनका छोरा ओजिर सिंह, गगन सिंहको छोरो ओजिर सिंह थियो, ओजिर सिंह, ओजिर सिंहले कसलाई भनौँ भने राज्यलक्ष्मीलाई भनौँ। राज्यलक्ष्मीलाई भनेपछि राज्यलक्ष्मी त्यहाँबाट कुरुर भएर त्यसपछि अनि शासन सत्तामा चाहिँ भाँडभैलो मच्चिने काम गर्यो। अनि त्यसपछि कोत पर्वको सुरुवात भयो। के हो त भन्दाखेरि राजा राजेन्द्रका, अब यहाँसम्मको कुरा सुनेपछि अब कथा सुन्नु थोरै। राजा राजेन्द्रका दुईवटा श्रीमती थिए, साम्राज्य लक्ष्मी र राज्य लक्ष्मी। साम्राज्य लक्ष्मीको निधन भइसकेका कारणले कान्छी श्रीमती राज्य लक्ष्मीले आफ्ना छोरा सुरेन्द्रको ठाउँमा रणेन्द्रलाई राजा बनाउन चाहन्थे। रणेन्द्रलाई राजा बनाउने काममा मन्त्री परिषदका प्रियपात्र गगन सिंह खवासले हुन्छ भन्ने आश्वासन दिएका थिए। तर 1903 भाद्र 31 गते राति गगन सिंह खवासको हत्या भएको कुरा उनका छोरा ओजिर सिंहबाट थाहा पाइसकेपछि रानी राज्यलक्ष्मीले हत्यारा पत्ता लगाउने उद्देश्यले मेरो गगनलाई कसले मारो भन्दै रानी छटपटाएपछि चाहिँ सबै भाइ भारतहरूलाई 1903 असौज 2 गते राति कोटको पटाङ्गिनीमा उच्च पदस्थहरूको व्यक्तिहरूको भेला हुन बिगुल बजाउने आदेश रानीबाट आयो। सोही मुताबिक सबै भाइ भारतहरू भेला भए। भेला भइसकेपछि त्यहाँ अभियान सिंह बस्नेत, बरकिशोरी पाण्डे तिनीहरू लगायत थिए। पछि के भयो त भन्दाखेरि रानी राज्यलक्ष्मीले या अभियान सिंह बस्नेत, मलाई बरकिशोरी पाण्डेमाथि शङ्का छ, मेरो गगनलाई बरकिशोरी पाण्डे, अभिमान सिंह बस्नेत मलाई मेरो गगनलाई बरकिशोरी पाण्डेले मारेको हो, त्यसैले बरकिशोरी पाण्डेलाई काट भनेर अभिमान सिंह बस्नेतलाई अराई। तर अभिमान सिंह बस्नेत त्यो कुरा रानीको कुरा मानेनन्। नमानेपछि शक्तिले उन्माद भएको जङ्गबहादुर रानीको राजाको मन त जितिसकेका छ उसले गगनलाई मारेर। त्यसपछि रानीको मन जित्ने मौका यही हो भन्ने पारेर जङ्गबहादुर आफ्ना भाइ भारदारहरूसहित हात हतियार सहित सुसज्जित भएर कोटको पटाङ्गीमा प्रवेश गर्दछ र त्यसपछि कोटको पटाङ्गीमा रानीको मन जित्नका लागि सबैभन्दा पहिला रानीले नभने भनेको नमान्ने अभिमान सिंह बस्नेत, त्यो अभिमान सिंह बस्नेतलाई गोली कसले ठोकेको भन्दाखेरि युद्धवीर अधिकारीले गोली ठोके अभिमान सिंह बस्नेतलाई। र त्यसपछि अभिमान सिंह बस्नेत, बरकिशोरी पाण्डे लगायतका 400 जना व्यक्तिको रगतको खोलो बगाइदिएको घटनालाई नेपालको इतिहासमा कोत पर्व भनिन्छ। त्यस्तै अर्को चाहिँ कोत पर्वपछि अब त्यहाँ बल्ल राजा राजेन्द्रलाई थाहा भयो, त्यहाँ त रगतको खोलो बग्यो। खोलो गएपछि राजा राजेन्द्र आए। राजा राजेन्द्र आएपछि स्याबास जङ्गबहादुर भनेर जङ्गबहादुरलाई सुरेन्द्रको गार्ड बनाइदिए, हेर्नु है, सुरेन्द्रको अङ्गरक्षक बनाइदिए। पछि यो कुरो राज्य लक्ष्मीलाई मन परेन, मेरा छोरा सुरेन्द्रको ठाउँमा रणेन्द्रलाई राजा बनाउने भनेको थिए, तर सौतनेका छोरालाई र जङ्गबहादुरको गार्ड बनाइदिएपछि रानीको सपना चाहिँ साकार हुन सक्ने स्थिति थिएन। त्यसपछि रानीले जङ्गबहादुरलाई बोलाएर खबरदार, मेरा छोरा सुरेन्द्रको ठाउँमा रणेन्द्रलाई राजा बनाइनस् भने तेरो खैरियत छैन भनेर जङ्गबहादुरलाई भनेपछि हस् महारानी हजुरले भने मुताबिकै हुन्छ भनेर जङ्गबहादुरले भन्यो। भनेपछि 5 दिन 10 दिन 20 दिन 1 महिना भयो रानीको वास्तै गर्न छोडिदियो जङ्गबहादुरले। छोडेपछि रानीले चाहिँ के प्लान गरी त भन्दाखेरि यही उजिर सिंहलाई बोलाएर, अभिमान सिंह बस्नेतको छोरो वीरध्वजलाई बोलाएर, अभिमान सिंह बस्नेत जुन पहिला मरो भनेको थिएँ मैले कोत पर्वमा युद्धवीर अधिकारीले गोली हानेर मारेको, अभिमान सिंह बस्नेतको छोरो वीरध्वज बस्नेतलाई बोलाएर तेरा बाबुलाई कसले मारेको? गगनले मारे होइन, अब प्लान बनाई गगनलाई सिद्धाउनुपर्छ भनेर उसलाई भनी वीरध्वजको प्लान सहित चाहिँ उनीहरूले के गरे त भन्दाखेरि 1903 कार्तिक 12 गते राति भण्डारखाल बगैँचामा रात्रि भोजको आयोजना गर्ने, जङ्गबहादुर आउँछ, जङ्गबहादुरलाई विष पिलाएर मार्ने भन्ने खालको षड्यन्त्र भयो। तर त्यो कुरो कसैले थाहा पाए त? गोप्य रूपमा चाहिँ विजयराज पण्डित र पुतली मैया भन्ने जङ्गबहादुरकी रखेल थिए एउटी। पुतली मैया र के अरे विजयराज पण्डित मार्फत थाहा पाएपछि पुतली मैया मार्फत विजयराज पण्डितले थाहा पाए र जङ्गबहादुरलाई भने, ए जङ्गे क्या हो, तँलाई त रानीले माथि पठाउने कुरो छ नि भनेपछि जङ्गबहादुरले ए मलाई रानीले माथि पठाउने त्यति सजिलो छ भनेर चिठी हालेर भाइहरूलाई सबलाई बोलायो। बोलाइसकेपछि ल केटा हो, रानीले मलाई यसरी यसरी माथि पठाउने कुरो रहेछ, तिम्रो सब रेडी अवस्थामा बस भनेर जङ्गबहादुरले आदेश दियो। आदेश दिएपछि सब भाइ भाइहरू हात हतियार सहित सुसज्जित भएर भण्डारखालको बगैँचामा, भण्डारखाल भनेको त्यति बेला चाहिँ पशुपति नजिकैको कोत भनेको चाहिँ हनुमान ढोका थाहा छ तपाईँलाई। त्यसपछि हनुमान ढोका के अरे भण्डारखाल बगैँचामा रात्रि भोजको आयोजना गर्ने, जङ्गबहादुरलाई विष पिलाएर मार्ने षड्यन्त्रका बावजुद जङ्गबहादुरले त्यो कुरा थाहा पाएर हात हतियार सहित सुसज्जित प्रवेश गरेर भण्डारखाल पर्वमा बेला भएका 40 जना व्यक्ति बरकेश्वरी पाण्डे लगायतका चाहिँ यसरी वीरध्वज बस्नेत लगायतका 40 जना बस्नेतै बस्नेत लगाए मारेको घटनालाई नेपालको इतिहासमा बस्नेत पर्व यानि कि भण्डारखाल पर्व पनि भनिन्छ। भण्डारखाल पर्वबाट जङ्गबहादुरको सब सखा पारेपछि राजा राजेन्द्र लौ मार्यो जङ्गले भनेर त्यहाँबाट राजा राजेन्द्र भागेर इन्डियातिर लागे। रानी पनि राज्यलक्ष्मी भाग्न लागेका बेलामा जङ्गेले च्याप्प समाएर ल्याएर जेल हाल्यो। रजङ्ग रणोदीप वीरदेव चन्द्र भीम जुद्ध पद्म मोहन गरी चल्यो 104 वर्ष राणा शासन। 104 वर्ष राणा शासनको सूत्रपात भयो। राजा राजेन्द्र भागेर इन्डिया गए। त्यसपछि राजा राजेन्द्र भागेर इन्डिया, रानी जेलमा, जङ्गबहादुर रेलमा भनेर राणा शासनको त्यहाँबाट सुरुवात भएको थियो भनेर भनिन्छ। यति कुरा चाहिँ तपाईँले ब्याकग्राउन्डको रूपमा बुझ्नुभयो। अब त्यसपछि हामी जाउँ अब जस्तै कोत पर्व हैन, कोत पर्व सरी कोत पर्व 1903 असौ 2 गते भएको, असौ 2 गते। अनि कोत पर्वको कारण के थियो त भन्दाखेरि गगन हत्या, गगन हत्या देखिया छ नि, गगन हत्या 1903 भाद्र 31 गते, भदौ 31 गते कसले गोली हानेको? गगन, यसरी गगन हत्या। त्यसपछि लाल झाले गोली हानेको, लाल झाले गोली हानेको, लाल झाले चाहिँ के गरेको भन्दाखेरि गोली हानेको कारण। अनि प्रथम मारिनेको, प्रथम मारिने पहिलो मारिने मान्छे को त भन्दाखेरि अभिमान सिंह बस्नेत, अभिमान सिंह बस्नेत, अभिमान सिंह बस्नेत। यसलाई कसले गोली हानेको? युद्धवीर अधिकारीले, युद्धवीर अधिकारीले गोली हानेको, युद्धवीर अधिकारीले के गरेको त भन्दाखेरि गोली हानेको। मारिनेको सङ्ख्या कति थियो कोत पर्वमा भनेको 400 जना थियो हैन। अनि त्यसपछि यसको तुलना कोसँग हुन्छ? तुलना भनेको 1919 को जलियावाला बाघ हत्याकाण्ड, भारतको जलियावाला बाघ हत्याकाण्ड, यसलाई हामी विश्वको इतिहासमा चर्चा गर्छौँ। जलियावाला बाघ हत्याकाण्डमा पनि 400 जना मान्छे मरेका थिए, त्यही भएर चाहिँ त्यो भयो। अनि त्यसपछि यसको चाहिँ नेतृत्वकर्ता को त भन्दाखेरि जङ्गबहादुर हो, जङ्गबहादुर। अनि त्यसपछि राजा राजेन्द्र थिए। र कोत पर्वकी रानी, कोत पर्वकी रानी भनेर राज्यलक्ष्मीलाई चिनिन्छ, राज्यलक्ष्मी, कोत पर्वकी रानी भनेर राज्यलक्ष्मीलाई चिनिन्छ हैन। अनि राजा राजेन्द्र। त्यसपछि अर्को चाहिँ आयो भण्डारखाल पर्व, भण्डारखाल हैन, भण्डारखाल पर्व 1903 कार्तिक 12 गते भएको, कार्तिक 12 गते भएको। अनि त्यसपछि यसको चाहिँ पोल खोल्ने, भण्डारखाल पर्वमा पोल खोल्ने मान्छे को भन्दाखेरि पुतली मैया र विजयराज पण्डित हैन, विजयराज पण्डित, पुतली मैया र विजयराज पण्डित। अनि प्रथम मारिने को त भन्दाखेरि वीरध्वज बस्नेत, उसको छोरो अभिमान सिंह बस्नेतको वीरध्वज बस्नेत। अनि सङ्ख्या 40 जना हैन। स्थान पशुपति नजिक, पशुपति नजिकै। अनि त्यसपछि अर्को चाहिँ कार्तिक बस्नेत पर्व पनि भनिन्छ, बस्नेत पर्व पनि भनिन्छ, ल बस्नेत पर्व पनि भनिन्छ। अनि त्यसपछि अर्को चाहिँ आयो अलौ पर्व, अलौ भनेको धेरै छैन, अलौ पर्व भनेको 1904 श्रावण 13 गते, 1904 श्रावण 13 गते वीरगञ्ज। वीरगञ्ज भनेको यो खास किन कसरी भएको थियो भन्दाखेरि राजा राजेन्द्र भागेर इन्डियातिर गए, यहाँ जङ्गबहादुरले शासन सत्ता समेलो, शासन सत्ता समेल्न त समेलो, तर त्यसपछि राजा राजेन्द्रलाई इन्डियामा गएर चाहिँ कोत पर्व र भण्डारखाल पर्वबाट भागेका मान्छेहरूले गएर राजा राजेन्द्रलाई उक्साए। उहाँ जङ्गबहादुरले त्यत्रो सत्ता हडपिसक्यो, यहाँ आएर बस्ने तपाईँ भनेर राजा राजेन्द्रलाई उक्साएपछि जङ्गबहादुरका सेना विरुद्ध लड्नलाई राजा राजेन्द्र वीरगञ्जको अलौ भन्ने ठाउँमा आएर बसे। त्यो कुरा थाहा पाएपछि 1904 श्रावण 13 गते वीरगञ्जको अलौ भन्ने ठाउँमा जङ्गबहादुरका सेना र राजा राजेन्द्रका सेनाका बीचमा घमासान युद्ध भयो। युद्ध हुँदाखेरि जङ्गबहादुरका सेनाले राजा राजेन्द्रका सब सेनालाई सखाप पारेर त्यसपछि दाए र राजा राजेन्द्र फेरि त्यहाँबाट हात्ती चढेर भाग्न लागेको बेलामा जङ्गबहादुरले समार ल्याएर जेल ठोक्यो र 1938मा पनातीको शासन देखेर मर्ने राजा हुन् राजा राजेन्द्र। 1938मा पनातीको शासन देखेर मर्ने राजा हुन् राजा राजेन्द्र। ल अगाडि बढ्नु त अब। ल अब त्यसपछि हामी जबरा जङ्गबहादुर राणा, उनको वास्तविक नाम वीर नरसिंह कुँवर, वीर नरसिंह कुँवर। उनको जन्म 1874 बोर्लाङ गोर्खा, बोर्लाङ गोर्खा, 1874 बोर्लाङ गोर्खा देखिन्छ हेर्नु है। 1874 गोर्खाको बोर्लाङमा बाउ बाल नरसिंह कुँवर र आमा रक्षा ठकुरी या गणेश कुमारी भन्छ को कोखबाट जन्म भएको थियो उनको। अब त्यसपछि यो पहिलो राणा जङ्ग जबरा उपाधि प्राप्त गर्ने, राणा उपाधि सबै त्यो लेखेँ मैले। 1874मा जन्म, 1903मा कोत पर्व, 1904मा अलौ पर्व हैन प्रधानमन्त्री, 1905मा राणा उपाधि, 1905मा राणा उपाधि सुरेन्द्रबाट राणा उपाधि प्राप्त गरेका थिए उनले 1905मा। 1906मा बेलायत भ्रमण, 1906मा बेलायत भ्रमण गएका थिए हैन, बेलायत भ्रमण। 1908मा छापाखाना गिद्धे प्रेस हैन, त्यसको वास्तविक नाम Columbian printing press, Columbian printing press, त्यसको वास्तविक नाम चाहिँ कोलम्बियन प्रिन्टिङ प्रेस थियो हैन। अनि त्यसपछि 1910मा मुलुकी ऐन, जङ्गबहादुरका पालामा मुलुकी ऐन प्लस दरबार स्कुल, दरबार हाई स्कुलको स्थापना। दरबार हाई स्कुलको हालको नाम के हो? भानुमावि हो, भानुमावि। दरबार स्कुलको पहिलो हेडमास्टर, विदेशी हेडमास्टर, पहिलो हेडमास्टरको मिस्टर क्यानिङ बेलायतबाट भएको। अनि पहिलो नेपाली हेडमास्टर कुन हो? रुद्रराज पाण्डे, रुद्रराज पाण्डे, रुद्रराज पाण्डे नेपाली पहिलो हेडमास्टरको भनेको दरबार हाई स्कुलको दाकचोकमा स्थापना गरिएको थियो हैन। अनि 1913मा, 1912मा चैत्र 3 गते थापाथली सन्धि, थापाथली सन्धि उनकै पालामा भएको थियो, थापाथली सन्धि जङ्गबहादुरका पालामा। अनि त्यसपछि 1913मा कास्की र लमजुङको श्री 3, कास्की र लमजुङ श्री 3, लमजुङको श्री 3, श्री 3। त्यसपछि 1914मा सिपाही विद्रोहमा सहयोग, सिपाही विद्रोहमा सहयोग, सहयोग, सिपाही विद्रोहमा सहयोग। अनि त्यसपछि 1917मा नयाँ मुलुक फिर्ता, नयाँ मुलुक फिर्ता गराएका थिए हैन, फिर्ता गराएका। बाँके बर्दिया कैलाली कञ्चनपुर हैन, बाँके बर्दिया, त्यसपछि कैलाली, कैलाली र कञ्चनपुर, कञ्चनपुर यी चारवटा नयाँ मुलुक चाहिँ जङ्गबहादुरले फिर्ता गराएका थिए 1917मा, विक्रम सम्वत 1917मा, 1917मा हैन। अनि त्यसपछि 1925मा कमान्डरी किताबखाना, कमान्डरी किताबखाना, किताबखाना उनले खोलेका थिए, कमान्डरी किताबखाना। अनि त्यसपछि 1933मा पत्थरघट्टामा मृत्यु भयो, पत्थरघट्टा रौतहट सर्लाही, रौतहट र सर्लाहीको सिमानामा पर्ने पत्थरघट्टामा उनको के भयो त भन्दाखेरि निधन भयो जङ्गबहादुरको है। अनि त्यसपछि उनले अरू अरू कुरा के के खोले भन्दाखेरि जस्तै तोपखाना, उनका पालामा तोपखाना, त्यसपछि सराफखाना, धर्म कचहरी, कौशल अड्डा स्थापना गर्ने काम गरे, कौशल अड्डा स्थापना गर्ने काम गरे। अनि त्यसपछि 16 वर्ष मुनिकी महिला सती जान नपाइने चलन कसले? जङ्गबहादुरले चलाएका। अनि त्यसपछि छोरा 16 वर्ष मुनि, छोरी 5 वर्ष मुनि, 5 वर्ष मुनि छ भने सती जान नपाइने, सती जान नपाइने। छोरा 16 वर्षभन्दा मुनिको छ भने पनि जान पाइन, छोरी 5 वर्षभन्दा मुनिकी छ भने पनि सती जान नपाइने चलन जङ्गबहादुरले चलाइदिए। अनि त्यसपछि अर्को चाहिँ एकनेट प्रथा, एक नेट प्रथाको थालनी। यो भनेको शासन सत्ताको रोल क्रम छोराहरूमा नगई भाइमा जाने प्रथालाई एकनेट प्रथा भनिन्छ, एकनेट प्रथा भनिन्छ। अनि दौरा सुरुवाल कोट लाउने प्रचलन यिनकै पालामा चलेको थियो। 77 तोपको सलामी खाएका थिए बेलायतमा, तोपको सलामी खाएका थिए यिनले। यिनलाई चाहिँ युगले मागेको नेता भनिन्छ, युगले मागेको नेता, युगले मागेको नेता, युगले मागेको नेता भनिन्छ जङ्गबहादुरलाई, होइन। अनि त्यसपछि के knighthood of the Grand Cross, Grand Cross उपाधि प्राप्त गर्ने को हुन् भन्दाखेरि जङ्गबहादुर हुन्। अनि त्यसपछि सरकारी हुलाकी नियुक्ति गर्ने चलन यिनकै पालामा, सरकारी हुलाकी नियुक्ति गर्ने चलन चाहिँ यिनकै पालामा चलेको थियो, जङ्गबहादुरकै पालामा। अनि त्यसपछि अङ्ग्रेजी शिक्षाको सुरुवात, अङ्ग्रेजी शिक्षाको सुरुवात पनि यिनकै पालामा थियो, मिस्टर क्यानिङलाई ल्याएर, होइन। अनि त्यसपछि चाहिँ तागाधारी, मतवाली र पानी नचल्ने गरेर समाजलाई तीनटा वर्गमा विभाजन गरेका थिए। तागाधारी, मतवाली र पानी नचल्ने गरेर तीनटा भागमा चाहिँ समाजलाई जङ्गबहादुरले विभाजन गरेका थिए। ल, अब त्यसपछि थोरै कुरा सुन्नु, अनि त्यसपछि हामी अगाडि बढौँला। त्यसपछि राणा शासनको उत्पत्ति, राणा शासनको उदय सँगसँगै जङ्गबहादुर शासन सत्तामा आए। शासन सत्तामा आइसकेपछि आफ्ना माइला भाइ बमबहादुर राणालाई छोडेर चाहिँ उनी बेलायत गए। 1906मा जङ्गबहादुर चाहिँ बेलायततर्फ लागे। 1906मा बेलायत जाँदा यहाँबाट चाहिँ पुरै दुना गाई साई बोकेर भरौटीहरू लिएर उनी चाहिँ गए। त्यसपछि पानी जहाजमा यहाँबाट घोडामा गएर त्यहाँबाट इन्डियाबाट पानी जहाजमा पुगेका थिए। 2-4 महिना लागेर मोज मस्ती गर्दै जङ्गबहादुर बेलायत पुगेका थिए अरे। जहाजमा चाहिँ उसलाई चाहिँ समुद्रमा चाहिँ माछा देख्यो भने रोक्न पर्ने, रोक रोक यहाँ माछा हेर्न पर्यो भन्थ्यो अरे। त्यसपछि जङ्गबहादुर जनतन चाहिँ पुगे बेलायत। पुगेपछि त्यहाँ मान्छेहरू सब दङ परे बेलायतमा, किन भन्दाखेरि यहाँबाट दुना गाई बोकेर त्यत्र भरिया मान्छे मकै कोदो बोकेर सब यहीँबाट मान्छे लिएर गएको छ। गइसकेपछि सब मान्छे अचम्मित परे। अचम्मित परेपछि अब जनतन गाई अब कहाँ बान्ने हो, यहाँबाट लिएर गएका दुना गाई थिए, त्यसपछि कहाँ राख्ने के गर्ने तनाव भयो। त्यसपछि जनतन गाईलाई थन्काइ मन्काइ गरे। बेलुका खाना पकाउने, खाना खाने बेलामा त जङ्गबहादुरले आफ्नो किचन बनाइदियो छुट्टै। हाम्रा भाइ बदरले यो कुना पकायो, रानीका मान्छेले त्यो कुना पकायो भनेर दुईवटा कुनामा मान्छे चाहिँ पकाउन थालेर खाने खाए। अनि त्यसपछि खाने बेलामा जिज्ञासा भयो, किन छुट्टै बसेर खाएको भनेपछि तिमीहरू गाई खाने छोको मैले खान्छु, म त हिन्दू धर्म मान्ने हो, त्यसपछि छुट्टै बसेर खान्छु भनेर धोती टोपी लाएर खायो। त्यसपछि बेलुका रानीसँग भेट गर्ने, एलिजाबेथसँग भेट गर्ने कुरा भयो। भेट गर्ने कुरा भइसकेपछि भोलि कति तोपको सलामी दिने हो मलाई भनेर सोधेछ जङ्गबहादुरले। सोधेपछि सबैलाई 70 तोपको दिने हो, तँलाई पनि 70 तोपको दिने हो, सबैलाई भारत सारत सबैलाई 70 तोपको सलामी दिने गरेको छ, तँलाई पनि 70 तोपको दिने हो भनेपछि हैट त्यसो भने म भोलि घर जान्छु, म 70 तोपको सलामी खान आयो भने जङ्गबहादुर। जङ्गबहादुर भनेको खाए 77 तोपको सलामी खान्छ, नभए भोलि घर जान्छ, म 70 तोपको सलामी खान्न, इन्डिया जस्तो औपनिवेशिक राष्ट्रको प्रधानमन्त्री होइन म, नेपाल जस्तो स्वतन्त्र राष्ट्रको प्रधानमन्त्री हो, त्यसैले मलाई 77 तोपको सलामी चाहिन्छ भनेर उनले अड्डी जमेर 77 तोपकै सलामी खाएर आएको हुनाले युगले मागेको नेता भन्छन् जङ्गबहादुर राणालाई। त्यसपछि जङ्गबहादुरले विभिन्न किसिमका उच्छृङ्खल काम पनि गरे भनिन्छ। बारबारा लाउरा प्रेम कहानी सुन्नु भएको छ। बारबारा लाउरा भनेको एकदम विश्व सुन्दरी थिए त्यति बेला कि जङ्गबहादुरको प्रेम कहानी सुरु भएको थियो उसँग। झ्यालबाट हात हल्लाइ भने भातै छोडेर भाग्थ्यो अरे जङ्गबहादुर, होइन, स्त्री लम्पट थियो जङ्गबहादुर। त्यसपछि एक दिन रात्रि भोजको आयोजना गरियो, मनोरञ्जन गराएर त्यहाँ बेलायतका चाहिँ केटीहरू नचाउने चाहिँ त्यहाँको चाहिँ मनोरञ्जन दिलाउने त्यहाँको सांस्कृतिक कार्यक्रम गर्ने भन्ने थियो।
अब यहाँ कोदाको खानेहरूको केटाले उहाँ स्याउको खातो के पुरै मातेर धुली फिटान थियो जङ्गबहादुर। त्यसपछि पुरै उसलाई लाइरहेको थियो, त्यसपछि नाचिरहेका थिए मञ्चमा। अब त्यहाँ नाचिरहेपछि अब उसले त नेपाली बोल्ने अङ्ग्रेजी बोल्न त जान्दैन। त्यसपछि जरक्क उठेर कुर्सीबाट त्यो गोजीमा लगाएको अलिअलि सिक्का पैसा ती केटीहरूलाई फालिदिएछ नाच्नलाई। फालेपछि अब बेलायतका तरुणीहरूले नेपालका सिक्का पैसा के टिप्थे, टिप्ने कुरै भएन। त्यसपछि जङ्गबहादुरलाई झनक्क रिस उठेछ। रिस उठेपछि कुर्सीबाट जुरुक्क उठेर अब अङ्ग्रेजी बोल्न जान्दैन, नेपालीमा ए tip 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 भनिरहेको हुनाले टिप टिपबाट अपभ्रंश भएर नेपाली शब्द टिप्स विकास भएको भनिन्छ। त्यही भएर जङ्गबहादुरले टिप्स दिएर आयो भनेर भनिन्छ। त्यसपछि एक दिन चाहिँ अब उसलाई चाहिँ मनोरञ्जन गराउने फ्रान्सको पनि भ्रमण गराएको थियो उसले जङ्गबहादुरले, होइन। त्यसपछि यसरी हिँड्दै गर्दा अवलोकन गर्दै गर्दै जाँदाखेरि त्यो प्रिन्टरले फोटोकपी मेसिनले पेपर फालिरहेको रहेछ कि, अनि त्यो पेपर के हो भनेपछि यो प्रिन्टिङ प्रेस हो हजुर भनेपछि ल केटा यो उठायो यही लिएर जानुपर्छ भनेर त्यही प्रिन्टिङ प्रेस लिएर आएको। त्यही भएर त्यसलाई हामी गिद्धे प्रेस, प्रिन्टिङ प्रेसलाई हामी छापाखाना गिद्धे प्रेस, त्यसको वास्तविक नाम कोलम्बियन प्रिन्टिङ प्रेस हो, त्यो चाहिँ लिएर आयो। अनि त्यसपछि रानीलाई चाहिँ मलाई म घर जाने हो, अब मलाई चाहिँ एउटा अङ्ग्रेजी पढाउने मास्टर चाहिन्छ भनेर रानीलाई भनेपछि रानीले चाहिँ ल एउटा व्यवस्था गरिदिनु भनेपछि मिस्टर क्यानिङलाई बोकेर लिएर आयो जङ्गबहादुरले अङ्ग्रेजी शिक्षाको सुरुवात गर्न नेपालमा। त्यसपछि सबै आइसकेपछि यहाँबाट भाइ भारदरहरू चाहिँ उसलाई फुलगुच्छा लिएर चाहिँ स्वागत गर्न गए अरे। गइसकेपछि त्यही बेलामा जङ्गबहादुरले के भनेको थियो भने ल ल ल अरूका कुरालाई छोडा आफ्नो छोरालाई अङ्ग्रेजी पढाऊ भनेर जङ्गबहादुरले अरूका कुरालाई छोडा आफ्नो छोरालाई अङ्ग्रेजी पढाऊ भन्ने वचन दिएका थिए भनेर भन्छ। अङ्ग्रेजी पढाउने मास्टर ल्याइदिए जा, अरूका कुरालाई छोडा आफ्नो छोरालाई अङ्ग्रेजी पढाऊ भनेर जङ्गबहादुरले दिएका थिए अभिव्यक्ति है त्यही क्रममा। त्यसपछि जङ्गबहादुर स्वदेश फर्केपछि मुलुकियनको विवाह व्यवस्था भयो। त्यसपछि चाहिँ 35 वर्षभन्दा बढीकी आइमाई विवाह नगरी बस्यो भने छोराछोरा सम्पत्ति पाउने, 16 वर्षभन्दा मुनिको आइमाई सती जान नपाउने, वर्ष अझ अर्को कुरा चाहिँ वर्षमा 11 दिनभन्दा बढी जुवा खेल्न नपाउने, वर्षमा 11 दिनभन्दा बढी जुवा खेल्न नपाउने, एग्नेट प्रथाको थालनी, शासन सत्ताको रोल क्रम छोराहरूमा नगई भाइहरूमा जाने प्रथालाई एग्नेट प्रथाको थालनी भनिन्छ। पछि अब जङ्गबहादुर पत्थरघट्टातिर गएर अब जङ्गबहादुर मरेको पनि त्यति धेरै चाहिँ कारण धेरै थाहा छैन, किन भन्दाखेरि धेरै विभिन्न छन्। जङ्गबहादुर रुखा टुप्पा झरेर खसेर मरेको भनेको छ, बाघले हानेर मरेको भनेको छ, चरो हान्दाखेरि रुख हाँगो लछारियो तर भुइँमा परेर गिदी सिदी उडेर मरेको भनेको छ। अनि उसले चाहिँ के भने बाथ र त्यसपछि उसको चाहिँ के भने यो ज्वरो आएर मरेको भनेर भनेको छ। धेरैले कति धेरै विभिन्न चाहिँ भनाइ पाइन्छ। तर कतिपय कुरामा के छ भन्दाखेरि जस्तै सिकारीकी श्रीमती अँगालो हालेर बसेको थियो अरे, अब ऊ स्त्री लम्पट होइन, त्यसपछि सिकारीकी श्रीमती अँगालो हालेर थियो, पछाडिबाट सिकारीले उडाइदियो पनि भनेको छ। अर्को कुरा चाहिँ जङ्गबहादुरलाई राति ऐठन भयो अरे, ऐठन भएपछि ल जो भेट्छ जस्तो खोजेर लिएर आयो स्त्री प्रजाति भनेपछि भाइ भाउजूहरू खोज्न गए अरे। खोज्न गइसकेपछि एउटा घरमा भाँडा माझेकी महिला भेटिए अरे, त्यही महिलालाई उचालेर ल्याएर जङ्गबहादुरको कोठामा फालिदिए। त्यसपछि भोलिपल्ट बिहान बल्ल त्यो भाँडा माझ्ने चाहिँ को बुढो।